कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमारी हो। एक सटमा सबैका खल्ती चराक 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 सबैका खल्ती, यो अपराध हो। त्यो त कमसेकम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो र पोलिटिकल लिडरहरू भाषण होइन निष्ठामा चल्नु पर्यो। अस्ति मैले एकजना नेताको भाषण गरेँ, भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै सुन्छु, छक्कै परेँ म, यस्तो पनि हुँदो रहेछ। कसरी सक्या नाटक, नाटकमा हुन्छ नि त्यो कलाकारले भन्दा बढी कलात्मकता, हिरो, सुपर हिरो, स्पाइडरम्यान, तर रियालिटी बेग्लै छ। यस्तो हुनु हुँदैन। तपाईहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैनौँ। तपाईँहरू कतै प्रयोग नहुनुहोस् मेरो आग्रह। तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई प्रयोग गर्नुपर्छ। तपाईँहरू त्यो करप्सनमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? कुकर्म दुष्कर्ममा सहभागी किन हुने? मेरो आग्रह छ सबैलाई। पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्। कमसेकम ठुला कुरा गरे बेला चिनेको छु भनेर मुसुक त हाँस्नुहोस्। त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति। यहाँ त कस्तो छ भनेदेखि कोतवालको डाँटे चोर कि के भन्ने छ नि एउटा हिन्दीमा, कोतवाललाई नै चोरले हप्काइदिन्छ भने यस्तो स्थिति छ। यस स्थितिलाई हामीले बदल्नुपर्छ र साँचो सत्य कारोबार गर्नुपर्छ, साँचो सत्य बोली व्यवहार गर्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ, चोखो अठोट। म चौथो पटक प्रधानमन्त्री भएको हुँ। यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले। अहिले मैले प्रधानमन्त्री चलाएको कमसेकम 53, 54, 52, 53 महिना जति भयो सबै जोड्दा एक कार्यकाल पुगेको छैन। तर पनि पटक पटकमा विभिन्न राष्ट्रसेवकहरूले व्यवहार गर्ने त मौका पाउनुभएको छ नि। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिन्न। त्यो मेरो एकदम दृढ हो। 25% होइन 25 पैसा पनि वृद्धि गर्न सक्ने हालत छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ।
अहिले थुप्रो हल्ला चलेको छ र हल्ला भन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले त्यस्तो भएको छ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा सामाजिक मूल्यहरू, हाम्रो समाजको विशेषता, यी कुराहरूलाई कमजोर पार्दै लगिएको छ। मैले त उहिले नै जब समाचारहरूमा, सञ्चार माध्यममा जोसुकैलाई पनि तिमी भन्नुपर्छ भनेर महान अभियान चलाइयो, त्यस बेलै भने यो हाम्रो संस्कृति नै होइन। अब बाउलाई पनि तिमी भन्ने, घर आउँदाखेरि तपाईँ भन्ने, बाहिर निस्किएपछि तिमी भन्न थालिहाल्ने, हजुरबाबुलाई पनि तिमी भन्ने, आमालाई पनि तिमी भन्ने। यसले के गर्छ भने अरू भाषामा जस्तो एउटै शब्द मात्रै त हाम्रो भाषामा छैन। अरू भाषामा त यु भनेपछि जोसुकै होस् जेसुकै होस् यु भनेपछि सकिन्छ। कतिवटा भाषामा त्यस्तै छ। त, तिमी, तपाईँ, हजुर सबै एउटै शब्दमा व्यक्त गरिन्छ। तर हाम्रो भाषामा सानालाई बेग्लै खालको माया गर्ने, ठुलालाई सम्मान गर्ने भन्ने यो बहुत स्थापित कुरा हो, हाम्रो कल्चरको कुरा हो। हामी त गुरुदेव गुरुदेवो भव भनेर गुरु भनेका देवता जस्ता हुन् भनेर सम्मान गरिआएका। अब अहिले गुरुको ढाड भाँच्ने, खुट्टा भाँच्ने भन्नेतिर समाज जान खोजिराखेको छ, गइरहेको छ। अतिथि देवो भव, के का अतिथि सतिथि भन्ने भइसकेको छ। मातृदेवो पितृदेवो भव, यो सबै। त्यसकारण हामीले आफ्नो संस्कृति, हाम्रो संस्कृति भनेको भ्रष्ट संस्कृति होइन, हाम्रो संस्कृति भनेको स्वच्छ संस्कृति हो। हामी आस्थामा, विश्वासमा, अदृश्य बन्धनहरूमा, सामाजिक बन्धनहरूमा, धार्मिक र नैतिक बन्धनहरूमा बाँधिएर आएका हौँ। कानुनबाट मात्रै होइन, कानुन त भर्खर हामी बनाउँदैछौँ। हाम्रो समाज उहिले पनि चलिराखेको थियो। किन चलेको थियो, कसरी चलेको थियो भन्दा सामाजिक बन्धनहरू, सामाजिक मूल्य मान्यताहरूबाट चलेको थियो। अहिले आएर हामी त्यसलाई कानुनी रूप दिँदैछौँ। जति समाजमा गतिविधि थिए, जति क्रियाकलाप थिए, जति सामाजिक सम्बन्धहरू थिए, सामाजिक लेनदेन, उठबस आदि इत्यादि, चाडबाड, रीतिरिवाज, स्थिति, यी सबै कुरा लिखित भन्दा अलिखित थिए। तीजमा दिदीबहिनीले रातो कपडा लाउनुपर्छ भन्ने कतै लेखेको चाहिँ छैन, कुनै कानुनमा छैन, तर लाउँछन् नि त, हामी लाउँछौँ त। जनै पूर्णिमाका दिन एउटा राखी भए पनि बाँध्नै पर्छ भन्ने काहीँ पनि लेखेको छैन, कानुनमा छ र त्यसो, तर हामी गरिरहेका छौँ। अनि तिहारमा बहिनी दिदीले टिकै लगाइदिनुपर्छ भन्ने कुनै कानुनमा त छैन, तर उहिले उहिले नौडाँडा काटेर भन्थे, नौडाँडा काटेर आइपुग्छ नि त। तीजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छैन, तर तीजमा माइतीले सम्झिएन भने त्योभन्दा ठुलो पीडा चेलीहरूलाई केही हुँदैन। ती सबै हाम्रा सामाजिक प्रबन्ध हो। हामीले यसबीचमा सामाजिक प्रबन्ध भने जस्तै हाम्रो यद्यपि यो निजामती सेवाको इतिहास पनि लामो छ। अहिले यो 21औं दिवस हामीले मनाउँदै गरे पनि इतिहास लामो छ हाम्रो। अब हामीले यसको एउटा कल्चर बनाउनु पर्नेछ, कानुन मात्रै होइन, कल्चर, निजामती सेवा कल्चर। कानुनले के भन्छ आउने बित्तिकै सेवाग्राहीलाई सेवा उपलब्ध गराऊ, आलटाल नगर भनेर कानुनमा नलेखे होला। तर पनि हामीले कल्चर बनाउनु पर्दछ कि सेवाग्राहीलाई तत्काल हामीले सेवा उपलब्ध गराउने, ती कामहरू गर्नुपर्छ। अनि प्रहरीले त पर्यो मुस्कान सहितको सेवा। प्रहरीले कति बेर मुस्कान सहितको सेवा गर्ने? अब यति बेर ड्युटी गर्नु पर्यो भने बिहान 4 बजीदेखि उभिनुपर्छ, शौचालय जान पाएको हुँदैन, अनि कहाँबाट मुस्कान आउँछ उसको? अनि यस्तो घाममा टन्टलापुरसँगले अरू शीतलमा बस्नेहरू भरे भरे आउँछन्, ऊ पहिले नैदेखि शीतल छँदादेखि पसिना आएसम्म ड्युटीमा हुन्छ, अनि कताबाट आउँछ मुस्कान? त्यो सेवै त्यस्तो हो। अब त्यहाँ चाहिँ मुस्कान भनेको छ, अरू कर्मचारी चाहिँ भोलि आऊ भनेर फालिदिनु हुन्छ। जहाँ मुस्कान सजिलो छ, खाना खाएर आएको हुन्छ, आरामसँग बसिया हुन्छ, त्यहाँ चाहिँ अलिकति मुस्कान चाहिने, मुस्कान नभई नहुने, मुस्कान सहितको सेवा उपलब्ध गराउनु पर्ने, झर्को फर्को गर्न नहुने। हामी राष्ट्र सेवक, किनभने हामी सेवक हौँ र हामीले आफूलाई कहिल्यै पनि म यो पदमा पुगेँ, यो ठाउँमा पुगेँ भनेर ठुलो भएँ भन्ठान्नु र आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। त्यस कारण हामीले आफूलाई सेवक ठान्ने, सहज, बिना विलम्ब, छिटो सेवा उपलब्ध गराउने। सेवा उपलब्ध गराउँदा अहिले एउटा कानुन पनि हाम्रो नियन्त्रणका लागि बन्ने, सहज सरल ढङ्गले उद्योग चलाउनु छ भने उद्योगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले कानुन बन्छ। उद्योग कसरी फस्टाउन सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भन्दा कर्मचारी सम्बन्धीबाट भने कर्मचारीलाई कसरी बढी सहज सुविधा ढङ्गले काम लगाउने भन्ने कुरा भन्दा नियन्त्रण कसरी गर्ने भनेरै बनाइन्छ। जहाँ कानुन भनेको खालि लगाम हो भन्ने बुझिया छ, त्यो सहजता प्रदान गर्ने एउटा बाटो हो, त्यो अलिक कम बुझ्ने गरेका छौँ हामीले। अनि त्यस्तै गरेर हामीले आफ्नो कर्तव्य चाहिँ के हो भन्ने, हुन त हाम्रो संविधानमा पनि हामीले 16 धारा 16 देखि कति 48 सम्म, 16 देखि 46 सम्म त 31वटा धारा मौलिक हकमा नै खर्च गरेका छौँ। हाम्रो मौलिक हक नभएको केही पनि छैन। यो कर्मचारी तन्त्र भनेको चाहिँ अस्थायी सरकार हो भनेर मन्त्रीजीले भनिदिनु हो, अनि सबैले स्थायी सरकार भन्ने बुझिराख्या, यो चाहिँ अस्थायी सरकार हो भनेपछि हामी मधेसतिर बोल्दाखेरि चाहिँ स्थायीलाई अस्थायी भन्छौँ, अस्थायीलाई अस्थायी भन्छौँ। त्यसकारण यो उहाँले भनेको अस्थायी भनेको चाहिँ स्थायी हो, अस्थायी भन्नु पर्यो भने उहाँले अस्थायी भन्नुहुन्छ। हामीहरू तराईतिर त्यसै गरी बोल्छौँ, नेपाली भाषा बोल्नुपर्दा उच्चारण स्थायीलाई अस्थायी भन्ने त्यस्तो हाम्रो भाषाको ट्युन चाहिँ त्यस्तो, स्ल्याङ त्यस्तो, त्यसलाई त्यसै रूपमा बुझ्नु होला। यो उहाँले अस्थायी भने होइन, स्थायी भन्ने हो। कहिले कहिले ठ्याक्क उल्टो बुझिने पनि खण्ड परिदिन्छ। स्पष्ट हुन म सबै साथीहरूलाई आग्रह गर्छु। म भन्दै थिएँ, हामी सबैको एउटै दायित्व के हो, एउटै उद्देश्य के हो भने हामीले समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र हाम्रो सरकारले पनि त्यसलाई एउटा गोल बनाएको छ, गन्तव्य बनाएको छ। देशलाई समृद्ध बनाउने, हरेक हिसाबले समृद्ध। यो समृद्धिभित्र आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक समृद्धिहरू मान्छेको चेतनामा, आचरणमा, व्यवहारमा, यी सबै कुरामा सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि, यो भएन भने आर्थिक समृद्धि खोक्रो हुन्छ। अधिकारको मात्रै कुरा गर्यो भने अधिकार कहिले कहिले ज्यानमारा हुन्छ। कोही कोही देशमा चाहिँ हतियार किन्न पाउने अधिकार राखिदिएछ, अब विद्यालयमा गएर बुटुटुटुटुटु गोली हानेर मारिदिन्छ, कुन सन्कीकै हातमा पर्छ। त्यसकारण यो अधिकारको कुरा गर्दाखेरि त्यसको प्रयोगको के स्पष्ट एउटा डिमार्केसन के चाहिन्छ भने अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन भएको हुनु हुँदैन, अर्काको अधिकार क्षेत्रको इन्क्रोचमेन्ट भएको हुनु हुँदैन र अरूलाई कुनै प्रकारको मर्का पार्ने खालको प्रयोग हामीले अधिकारका नाउँमा गर्नु हुँदैन। त्यसो भएर हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ, हरेक हिसाबले समृद्ध र जैविक र मानवीय हिसाबले मैले थुप्रै ठाउँमा भन्दै आएको छु, जैविक र मानवीय हिसाबले प्राप्त गर्नुपर्ने मानिसका न्यायोचित इच्छा, आकाङ्क्षा र आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्दछ। त्यो स्थिति न्यायोचित इच्छा, आकाङ्क्षा, आवश्यकताहरू परिपूर्ति भएको हुनुपर्दछ। त्यस खालको समृद्धि। अर्को सचेत र जिम्मेवार समृद्धि। यहाँनिर मैले जिम्मेवार भनेको रेस्पोन्सिबल, एकाउन्टेबलको सीमाभित्रको होइन, त्योभन्दा माथिको। मैले कहिले कहिले जिम्मेवारी भन्ने वा जिम्मेवार भन्ने शब्द प्रयोग गर्दा रेस्पोन्सिबल, अकाउन्टेबल भन्दा बढी जिम्मेवारी, मैले त्यो अङ्ग्रेजीमा शब्द भेटाएको छैन, अङ्ग्रेजीमा केही शब्दहरू मैले भेटाएको छैन। यो जिम्मेवार भनेको पनि जिम्मा लिएको मान्छे, कसैले जिम्मा दिएर होइन कि जिम्मा लिएको मान्छे, आफै जिम्मा लिएको मान्छे, कर्तव्यद्वारा निर्देशित। त्यो चाहिँ अकाउन्टेबिलिटी त्यो अरूप्रति हुन्छ, रेस्पोन्सिबिलिटी अरूप्रति हुन्छ, किनभने कसैले क्वेसन गर्यो भने एन्सर गर्ने कुरा हो, जवाफ छैन, कसले जवाफ दिने भन्ने स्थिति नहोस्, समबडी is responsible, त्यो रेस्पोन्सिबिलिटी हो, यसको लागि रेस्पोन्सिबल म छु भन्ने कुरा हो। तर यो जिम्मेवारी भनेको चाहिँ कुनै कानुनले नतोकेको, त्योभन्दा माथिको। म एउटा जिम्मेवार नागरिक हुँ भनेको कसैलाई जवाफ दिनुपर्छ मैले भने होइन, कतै एकाउन्टेबल हुनुपर्छ भने होइन, त्योभन्दा माथिको जिम्मेवार नागरिक, म एउटा जिम्मेवार नागरिक हुँ भन्दा त्योभन्दा माथिको कर्तव्य परायणता र सामाजिक मूल्य, मान्यता, सभ्यता आदिदेखि लिएर संविधान र कानुनको स्वतः परिपालना जस्ता कुराहरू समेटेको र मानवीयतालाई केन्द्रमा राखेको र प्राकृतिक जिम्मेवारी, जस्तो आमाले बच्चालाई दुध खुवाउनु, हुर्काउनु, सरसफा राख्नु, खानेकुरा खुवाउनु, हेरविचार गर्नु, त्यसलाई लड्न नदिनु, त्यसलाई चोटपटक लाग्न नदिनु, त्यसलाई भोको पर्न नदिनु, त्यो कुनै कानुनको कुरा होइन, कसैलाई जवाफ दिनुपर्ने होइन र कुनै हिसाब किताब देखाउनु पर्ने, मैले ठिकै हिसाब किताब ठिकै खर्च गरेको छु, मैले चाहिँ जथाभावी खर्च गरेको छैन, जथाभावी व्यवहार गरेको छैन भनेर भनिरहनु पर्ने होइन कि स्वतः प्राकृतिक कर्तव्यबोधद्वारा र अदृश्य बन्धन, मातृत्वका बन्धन साह्रै महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर पारिवारिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, सामाजिक बन्धन, धर्मका बन्धन, बाचाका बन्धन, लिखतका बन्धन।
मैले वचन दिइसकेँ, अब तलमाथि हुँदैन भन्छ। वचनमा कुनै कानुनले तिम्रो वचन समाउन आउँदैन, तर मेरो वचन समाउँछ कानुनले भन्ने होइन। कानुनले वचन सचन केही पनि समाउँदैन, त्यो हावाका वचन के समाउँछ? वचन त फुत्कियो, नलेख्या हुन्छ, न कुनै ठोस केही हुन्छ। तर त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, अरू कुरा भन्दा पनि बाचा बन्धन। त्योभन्दा पनि ठुलो कुरो हुन्छ नैतिकताको बन्धन, इमानको बन्धन, कर्तव्यको बन्धन। त्यसद्वारा हामी चल्न सिक्ने र आफूलाई नमुनाको रूपमा नेपाललाई हामी विभिन्न देशले आफूलाई चिनाएका छन् एउटा आदर्शको रूपमा। हामी नेपाललाई नन करप्ट कन्ट्रीको रूपमा चिनाउँ, non corrupt politician, non corrupt leaders, non corrupt bureaucracy, non corrupt service without bribery, without commission, without कुनै प्रकारको लेनदेन। यस्तो गरौँ न। तनखा कम छ थाहा छ, देश अनुसार हुन्छ नि त। हामीले हाम्रो देशलाई माथि उठाउन, हाम्रो अर्थतन्त्र माथि उठाउन। मैले अघि नै भने 25% एकैचोटि तनखा किन वृद्धि गरेँ भन्दा बुमिङ अगाडि जाँदै थियो, त्यसकारण कर्मचारीको गलत मनोवृत्ति कर्मचारीले लिन नपरोस्, कन्ट्रोल होस्, त्यो पनि घट्दै जाओस् र सेवाभाव बढ्दै जाओस्, उत्साह फलाओस्, त्यसका लागि हो। त्यसो गर्दा किन भन्दा उनीहरूको जीविका सहज होस्, उनीहरूको जीविका, उनीहरूका पारिवारिक कर्तव्यहरू सहज हुन्। त्यसका लागि अब परिस्थिति छैन भने हामीले अलिक समय पेट बाँधेर पनि, यस वर्षको स्थिति निकै धेरै नाजुक छ, तर यो 2 महिना 22 दिन, 1 महिना 22 दिन, यो 1 महिना 22 दिन भनेको 52-53 दिनको यस अवधिमा म कर्मचारी तन्त्रलाई, त्यो जङ्गी होस् निजामती होस्, सबैका प्रयास यसमा मिसिएका छन्। राजस्व -24% हुने गर्थ्यो, अहिले अस्ति एन्ड अफ the year चाहिँ त्यो 24% माइनसमा गएको राजस्व असुली अहिले राम्रो सकारात्मक ट्रेन्डमा गएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु, यो सबैको साझा प्रयासबाट भएको हो र यसलाई अझ हामीले कडाइका साथ अगाडि बढाउनुपर्छ। हामीले मान्छेहरूलाई, जनतालाई गएर राम्रा कुराहरू, उद्यमशीलतामा कसरी जाने हो, हाम्रा युवाहरूलाई उद्यमशीलतामा कसरी जाने, आफ्ना छोराछोरीहरूलाई राम्रो संस्कार, राम्रो संस्कृति, उद्यमशीलता गरी खाने बाटो कसरी सिकाउने, त्यो कुरामा ध्यान राख्नुपर्छ। एकजना जमिनदार बुढा मान्छे हुनुहुन्थ्यो। ती जमिनदार बुढा मान्छेले सम्पत्ति चाहिँ एउटा त्यति भए पनि सुरु सुरुमा गाडी आएको समय थियो, तर उहाँले गाडी चलाउनु भएन, घोडा चढेर हिँड्नुहुन्थ्यो। सहरमा बस्नु भएन, गाउँमा गएर बस्नुहुन्थ्यो। जमिन हजारौँ बिघा थियो, आम्दानी असाधारण छ, तर सम्पत्ति बिस्तारै बिस्तारै सिद्ध्याउनु हो। यो विद्यालयलाई 100 बिघा, उसलाई 100 बिघा, उसलाई 80 बिघा, उसलाई 125 बिघा, उसलाई 112 बिघा गर्दै दिँदै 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 जानुभयो। यद्यपि उहाँले पसिना बगाएर कमाएको सम्पत्ति होइन, मेरो हो भनेर जसरी जमिनदारले लेखाउने गर्थे, लेखाएकै सम्पत्ति हो। जमिनदार भनेको पैसा हालेर किनेको जमिनले कोही जमिनदार भएको छैन, इतिहासमै कहिले कोही भएन जमिनदार, लेखाएकै हो त्यो। उहाँले पनि लेखाएकै होला, तर लोभ गर्न त सकिन्थ्यो नि लेखाइसकेपछि, आफ्नो भएपछि। तर उहाँले सिद्ध्याउँदै जानुभयो, दानवीरको रूपमा स्थापित हुँदै जानुभयो। मैले सोधेँ, अब तपाईँले त सम्पत्ति त राख्नु भएन बुवा, घोडा चढेर हिँड्नुहुन्छ, गाडी पनि चलाउनुहुन्न, सहरतिर बस्नुहुन्न, राजधानी पनि ताक्नुहुन्न, जिल्लाकै पनि सदरमुकामतिर जानुहुन्न, सुविधा सम्पन्न बजारतिर बस्नुहुन्न, दूरदराजको गाउँतिर बस्नुहुन्छ, घोडा चढेर हिँड्नुहुन्छ। अनि सन्तानका लागि, छोराछोरीका लागि पनि तपाईँले यत्रो छोराछोरी छन्, उहाँका श्रीमती 3टा जति थिए क्यारे, अनि छोराछोरी चाहिँ नि हामीले अङ्कल भन्नुपर्नेदेखि लिएर हामीले बाबु भन्नेसम्मका उहाँका छोराछोरी थिए। अनि मैले उहाँलाई सोधेँ, बुवा तपाईँ यति सम्पत्ति भएर पनि सन्तानका लागि केही राखिराख्नु भएको त देखिँदैन, सबै तपाईँ त भाङभुङ सिद्ध्याएर छोड्ने जस्तो देखिन्छ भने। उहाँले के भन्नुभयो भने, म सन्तानको शत्रु होइन। सन्तानका शत्रु यसकारण होइन कि मेरा सन्तानले के बुझेनन् र मैले बिगारेँ भने धनी बाबुको छोरो हुँ भनेर तिनले केही दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने बुझ्दै बुझेनन्। बाबुको सम्पत्ति छ भनेर म सिद्ध्याइदिन्छु, कमसेकम यिनका छोराछोरी त नबिग्रिउन्। बाबुको सम्पत्ति छ किन दुःख गर्ने भन्ने चाहिँ नपरोस्, यिनका सन्तान नबिग्रिउन्। मैले त छोराछोरी बिगारेँ, थाहा नपाई बिगारिएछ, अब मैले थाहा पाइसकेँ, यिनका सन्तानका लागि म त्यो शत्रुता गर्दिनँ, त्यस कारण सम्पत्ति सिद्ध्याएर छोडिदिन्छु। यिनीहरूले पढिसक्दा यो सबै सम्पत्ति सिद्धिन्छ, धुलोपट्टु भइसक्छ, पढाउने सम्मको व्यवस्था गर्छु भने। बडो मार्मिक कुरा हो। हामीले कर्मवीर जन्मायौँ भने तिनले श्री, सम्पत्ति, श्रेय, सम्मान सबै चिज आर्जन गर्छन्। हामीले सबै चिज पितृका जिम्मा लगाइदियौँ भने हाम्रो त बा पनि के भएका, यसो गरी खाने पनि छोडिदिएका छैनन् भनेर गाली गर्न थाल्यौँ भने अनि हामी चाहिँ के भएका त? हामीले गर्नु पर्दैन, आफ्नो पाखुरा चलाउनु पर्दैन। हामीले कर्मठ हुन पनि पर्यो, कर्मठ बनाउन पनि पर्यो, हाम्रो सन्तानलाई पनि त्यही सिकाउन पर्यो। त्यसो भएर निजामती कर्मचारीहरूको मल्टी डाइमेन्सनल रोल छ। यो सचेत हिस्सा हो समाजको, असाध्यै सचेत हिस्सा। र ब्युरोक्रेसीमा बसेर साधारण पढे लेखेको मान्छे जस्तो मात्रै हुँदैन। यो ब्युरोक्रेसीमा बसेर चाहिँ उसले अनेक कला सिकेका हुन्छ, कताबाट कसो गर्नुपर्छ, कताबाट कसो गर्नुपर्छ, त्यो सबै कलामा राम्रो कला चाहिँ सिकौँ। मेरो आग्रह चाहिँ त्यो, राम्रो कला सिकौँ, राम्रै अगाडि बढौँ। समस्या यस्तो हुनमा पोलिटिकल लिडरहरू स्वच्छ सफा हुने हो भने उनीहरूले राज्यको सम्पत्ति अनधिकृत ढङ्गले, चलाखीले, धुर्त्याइले, बेइमानीले आफ्नो पक्षमा पार्ने खालका दुष्कर्म गर्दैनन् भने, कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमारी हो। एक सर्टमा सबैका खल्ती चराक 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 सबैका खल्ती, यो अपराध हो। त्यो त कमसेकम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो। र पोलिटिकल लिडरहरू भाषण होइन, निष्ठामा चल्नु पर्यो। अस्ति मैले एकजना नेताको भाषण गरेँ, भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै सुन्छु, छक्कै परेँ म, यस्तो पनि हुँदो रहेछ। कसरी सक्या? नाटकमा हुन्छ नि, त्यो कलाकारले भन्दा बढी कलात्मकता, हिरो, सुपर हिरो, स्पाइडरम्यान, तर रियालिटी बेग्लै छ। यस्तो हुनु हुँदैन। तपाईँहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैनौँ। तपाईँहरू कतै प्रयोग नहुनुहोस्, मेरो आग्रह। तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई प्रयोग गर्नुपर्छ। तपाईँहरू त्यो करप्सनमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? कुकर्म दुष्कर्ममा सहभागी किन हुने? मेरो आग्रह छ सबैलाई। पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्।
कमसेकम ठुला कुरा गरे बेला चिनेको छु भनेर मुसुक त हाँस्नुहोस्। त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति। यहाँ त कस्तो छ भनेदेखि कोतवालको डाँटे चोर कि के भन्ने छ नि एउटा हिन्दीमा, कोतवाललाई नै चोरले हप्काइदिन्छ भने यस्तो स्थिति छ। यस स्थितिलाई हामीले बदल्नुपर्छ र साँचो सत्य कारोबार गर्नुपर्छ, साँचो सत्य बोली व्यवहार गर्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ, चोखो अठोट। म चौथो पटक प्रधानमन्त्री भएको हुँ। यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले। अहिले मैले प्रधानमन्त्री चलाएको कमसेकम 53, 54, 52, 53 महिना जति भयो सबै जोड्दा एक कार्यकाल पुगेको छैन। तर पनि पटक पटकमा विभिन्न राष्ट्रसेवकहरूले व्यवहार गर्न त मौका पाउनुभएको छ नि। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिन्न। त्यो मेरो एकदम दृढ अठोट। अब निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ। देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भने।